नमस्कार साथीहरू, आज हामी ज्याङ्गो सिरिजको सातौँ दिन स्टार्ट गर्दैछौँ। मैले आज चाहिँ यहाँ क्यालेन्डरमा देखाउँदैछु सातौँ दिनको डिबग लाइक प्रो टाइटलमा गराइरहेको छु। आज हामी सिक्नेछौँ कि ज्याङ्गोमा स्मार्ट वेमा डिबगिङ गर्ने तरिकाहरू स्टेप बाई स्टेपमा सिक्नेछौँ। ज्याङ्गोमा सर्भर चलाउँदा Python manage.py run server terminal जो हामी यहाँनिर गर्छौँ, टर्मिनलमा गर्छौँ Python manage.py run server। यसमा धेरै कुराहरू चाहिँ उसले नै बताउँछ। आउने इररहरू भनेको सामान्य इररहरू, हामी चाहिँ अब धेरै भास्ट इररहरू हेर्दैनौँ। मोड्युल not found error, यस्तो एरर आयो भने चाहिँ हामीले स्पेलिङहरू चेक गर्ने होइन, टाइपिङ मिस्टेक भएको हुनसक्छ त्यस्तोहरू। त्यसपछि अनि तपाईँले यो इन्स्टल एपभित्र मेन सेटिङ डट पाइको इन्स्टल, यसको इन्स्टल एप छ, यसमा चाहिँ हाम्रो केही मिस्टेक भयो भने पनि जस्तै यहाँनिर मैले गरिदिएँ, अब यसलाई यत्तिकै म Python manage.py run server गर्छु अनि यहाँनिर हेर्नुहोस् some module not found error देखायो, यस्तो खालको देखिन सक्छ। यो देख्यो भने तपाईँले आफ्नो सेटिङ डट पाइपमा गएर आफ्नो प्रोजेक्ट फोल्डरको इररहरूलाई सच्याउन सक्नुहुन्छ। यसरी गरी सर्भर नर्मल्ली स्टार्ट भयो। अर्को छ टेम्प्लेट डज not exist. अब यो चाहिँ कतिपय ठाउँमा आउँछ भन्दाखेरि जब तपाईँको यो पुरै प्रोजेक्ट नै यहाँ टेम्प्लेट फोल्डरको स्ट्रक्चरहरू मिलेको छैन होइन, त्यस्तो भयो भने पनि आउँछ। जस्तो म एप्लायन्सेस फोल्डरको view.py मा गएँ, अब यहाँनिरको एप्लायन्सेसको home.html भित्र मेरो टेम्प्लेट छ। जस्तै एप्लायन्सेसभित्र एप्लायन्सेस टेम्प्लेट एप्लायन्सेस भित्र गएर home.html छ, यो home.html छ। मैले चाहिँ यहाँनिर यसको डाइरेक्टरी यहाँ करेक्ट लेखिनँ view.py मा, जस्तै एप्लायन्सेसको सट्टामा home.html मात्रै गराएँ भने पनि यहाँनिर अहिले देखायो। अब चाहिँ यसलाई मैले खोलेँ, एप्लायन्सेस फोल्डर खोलेँ, त्यसपछि एप्लायन्सेसको URL मा जाने हो भने टेम्प्लेट डज not exist भन्छ। यति बेला पनि हामीले यस्तो एरर आयो भने हाम्रो पेजहरूको स्ट्रक्चर करेक्ट छ कि छैन भनेर आफूले पहिले ध्यान दिनुपर्ने हुन्छ। एप्लायन्सेस टेम्प्लेट त्यही भएर एउटा करेक्ट वेमा हामीले राख्नुपर्ने हुन्छ। करेक्ट वेमा टेम्प्लेटभित्र एप्लायन्सेस, एप्लायन्सेस भनेको यो मेन एपको एप्लायन्सेस, त्यसभित्र इन्डेक्स अथवा पेजहरू राख्न सकियो। त्यसपछि स्ट्याटिक फाइल not loading जस्तो इररहरू आउन सक्छ होइन। यसको लागि हामीले यहाँनिर जो यसलाई हामीले ब्याक गरेँ, यसलाई करेक्टमा देखायो। त्यसपछि छ home.html भित्र यहाँनिर स्ट्याटिक फाइलहरू not loading भयो भने पनि जस्तै करेक्ट छैन, स्टाइल्स भयो भनौँ, स्टाइल्स लेखेँ। अब यसलाई चाहिँ लोडिङ गर्न खोज्दैछु अघिको पेजमा टेम्प्लेट इरर, यो पेज फेरि रिलोड गरेँ होइन, यहाँनिर के भयो स्ट्याटिक फाइलहरू आएन, यहाँनिर CSS पनि एप्लाई भएन र गलत देखायो। अब जस्तै यसलाई करेक्ट गऱ्यो भने CSS फेरि CSS नै देखाउन सक्छ, जस्तो थियो यो होला CSS पनि एप्लाई भयो। अनि जो इरर थियो हामीसँग र यो हामीले यो कोड ट्राई गरौँ। यो नर्मल HTML र CSSहरूमा युज गर्ने तपाईँले स्ट्याटिक फाइलले अथवा CSS load भएन अथवा जाभा स्क्रिप्ट लोड भएन भने के हुन्छ त, कस्तो देखिन्छ इरर, त्यो चाहिँ हामीले ख्याल गरौँ। जस्तो अहिले यहाँनिर हाम्रो नर्मल पेजमा चाहिँ CSS apply भएको देखिएको छ। अब हाम्रो CSS apply कुन अवस्थामा हुँदैन यो कुराहरू ख्याल गरौँ होइन। जस्तो तपाईँले नर्मल्ली HTML मा लेख्ने कोडहरू लेख्नुभयो होइन, जस्तै link rel style sheet href style sheet style dot CSS मात्रै गर्नुभयो भने यसले काम गर्दैन। जस्तो मैले यहाँ लेखेँ, अब CSS load हुँदैन होइन। अब यहाँनिर गएँ, CSS चाहिँ लोड हुँदैन। अब CSS load भएन भने पनि अब हामीले आफ्नो फाइललाई पुनः रिचेक गरौँ। खासमा करेक्ट ज्याङ्गोको करेक्ट वेमा लोड स्ट्याटिक भएको छ कि छैन, त्यसपछि यो चाहिँ लिङ्क CSS link correct वेमा भएको छ कि छैन होइन। डकुमेन्टेसन ज्याङ्गोको टेम्प्लेट हेरेर यो चाहिँ यस्तो खालको नर्मल्ली यो प्यारेन्थेसिस के भन्छ मजेला कोषमा पर्सेन्टेज मार्क लगाएर स्ट्याटिक लेखेर style.css होइन, स्टाइलको फाइलको नाम र .css लेखेर यसलाई स्ट्याटिक फाइलहरू लोड गर्न सकिन्छ। जस्तै म यहाँ करेक्ट गरेँ अनि यहाँनिर लोड गरेँ, त्यसपछि यो चाहिँ फेरि काम गर्न सुरु गर्यो। यहाँ चाहिँ CSS ले काम गर्न सुरु गर्यो। जस्तो यहाँनिर अब केही जाभा स्क्रिप्ट कोडहरू पनि लेखेको थियो होइन, हामीले स्ट्याटिक फाइलमा जाभा स्क्रिप्टको पनि कोड लेखेका थियौँ पहिला। यो चाहिँ अहिले देखाएको छ कि छैन होइन, इरर चाहिँ देखाउन सक्छ। यसलाई हेर्दैछौँ। यहाँनिर कन्सोलमा गएर केही पनि प्रिन्ट भइरहेको छैन। अब यसलाई चाहिँ करेक्ट गर्नुपर्ने हुन्छ। जस्तो हाम्रो जाभा स्क्रिप्टको कोड चाहिँ के थियो, डे स्ट्याटिक फाइल लोड गर्दाखेरि स्क्रिप्टले चाहिँ यो कोडलाई चाहिँ हामीले त्यहाँनिर राख्नु पर्छ। बडीभन्दा माथि यहाँनिर राख्यो भने फेरि हामीले कोडलाई चाहिँ हेर्न सक्छौँ। अब मैले रिलोड गरेँ, यसरी ठ्याक्कै देखियो है। अब स्ट्याटिक फाइल लोडिङ भएन भने यस्तो देखिन्छ। त्यसपछि छ माइग्रेसन इस्युहरू छ, यो चाहिँ हामीले अझै मोडल्सहरू पढेका छैन, त्यो भएर चाहिँ हामीले अझै यसको बारेमा बिस्तारै हेर्नेछौँ मोडल्सहरूको सँगै। त्यसपछि डिबग चाहिँ हामीले प्रिन्ट स्टेटमेन्ट लगाएर त्यहाँनिर रिक्वेस्टहरूको के के कसरी आइरहेको छ भन्ने कुरा पनि हेर्न सकिन्छ। यो पनि कन्टिन्यू गर्दै जानेछौँ। र अन्य चाहिँ debug is equal to true लेखेर यसलाई पनि हामीले तुरुन्तै सर्भरमा अथवा टर्मिनलमा हेर्न सकिन्छ। जस्तो setting.py main प्रोजेक्टको setting.py छ, यसमा गएर debug is equal to true, debug is equal to true। अहिले यहाँ ट्रु छ, त्यही भएर कोही पनि इरर आयो भने, जस्तो इरर एउटा नर्मल्ली कुनै इरर छ, टेम्प्लेट not found error गरौँ, सेटिङमा एउटा इरर राखेको जुनसुकै भयो नि। अब यहाँनिर हामीले रन गर्न बित्तिकै ब्राउजरमा जान बित्तिकै यो पेज यता पनि यहाँ इरर आउँछ, पछि यसमा पनि इरर आउँछ हैन, मोड्युल not found error आयो। अनि ब्राउजरमा जाने भने ब्राउजरले काम गर्दैन। जस्तो यहाँनिर अहिले देखिरहेको छ पेजलाई मैले नयाँ चाहिँ लिएँ, यसमा क्यानट बी रिच रन भएको छैन, सर्भर पनि रन भएको छैन। अब यसलाई चाहिँ यहाँनिर यो हेरेर त तुरुन्तै टर्मिनलबाट इरर फाइन्ड गर्न सकियो। त्यसपछि अन्य इररहरू जस्तै टेम्प्लेट not found error भयो भने ब्राउजरमा देखिन सक्छ। जस्तो एप्लायन्सेस home.html नभएर यहाँनिर यति मात्रै हटाइदिएँ, अब यो इरर चाहिँ ब्राउजरमा देखिन। यसमा गएर रिलोड गरेँ, टेम्प्लेट डज not exist. अब चाहिँ मैले यो debug is equal to false गरिदिएँ भने setting.py मा debug is equal to false गरिदिएँ भने यहाँनिर यो देखाउँदैन। रिस्टार्ट गरेँ, सर्भर रिस्टार्ट गर्नुपर्ने हुन्छ every time. Control C, run server, setting allowed has debug is फल्समा you must set setting allowed host true, यो चाहिँ अनिवार्य रूपमा चाहिँ ट्रु गर्नुपर्ने हुन्छ डिबगिङ यसको टाइममा चाहिँ, त्यही भएर रन गरिदिएँ। अर्को रहेको छ control C and stop the server and restart the server. Every टाइममा चाहिँ हाम्रो इररहरू आउन सक्छ। कन्ट्रोल सी ब्रेक गर्ने, पछि सर्भरलाई फेरि स्टार्ट गर्नुपर्छ। Python manage.py run server यहाँनिर छ, डबल सर्भर अन भइरहेको त छैन। यहाँनिर चाहिँ फेरि ट्राई गरेँ, यस्तो खालको इररहरू आउन सक्छ। Port is already use because हामीले अर्कोमा टर्मिनलमा रन गरिरहेको छौँ। यसलाई पनि एउटा पोर्ट टर्मिनललाई अफ गरेर फेरि स्टार्ट गर्ने भने नर्मली काम गर्न सुरु गर्छ। इररहरू धेरै छन्, हामीले सल्भ गर्न सक्छौँ। अर्को भोलिको अर्को श्रेणीमा चाहिँ हामी 9 डे 8मा चाहिँ मोड्युलहरूको बारेमा पढ्नेछौँ, मोडल आर्किटेक्चरको बारेमा, मोडलहरू, डाटाबेसको बारेमा। Stay tune, thank you.